सन्चै हुनुहुन्छ?
पैसा गनेर देखाउनु न, पैसा गनेर।
पैसै पैसा, पैसै पैसा, जिन्दगीमा कमाउनु पर्छ, रमाउनु पनि पर्छ, पैसै पैसा।
20,000 रहेछ।
होइन 15 हो।
अब अलिकति अडियन्सहरूको त्यो कुरा सुन्नुपर्छ के, गीत गाइरहँदाखेरि श्याम दाईको चाहिँ त्यो कमेन्टहरूमा चाहिँ के छोरा त के छोरी त भयो, अब छोरा कहिले भन्ने खालको कमेन्टहरू धेरै आउँछन् क्या दाइ। यो के छ, सरप्राइज कहिले दिने हो?
कहिले हो कहिले हो, बिहे भएको 10 वर्ष पहिले हो, रहर गरेको अहिले हो, के गर्ने त, भेट हुने कहिले हो, त्यस्तै छ त।
पाहुनालाई हामीले हेर्न पाउँछौँ कि पाउँदैनौँ छिट्टै, के छ प्लान भन्न खोजेको?
पाइन्छ पाइन्छ, पक्कै पनि पाइन्छ। अब त्यसको लागि सेटिङ हुन पर्यो होइन, अब त्यत्तिकै ऐना हेरेर मात्रै पनि भएन, भिडियो कल गरेर पनि भएन, हुन्छ देखा जाएगा। आच्छादेखि बच्चैदेखि धोको रहेको छ, धोको पुरा गरौँला। अझै पनि आँखामा पानी छँदैछ, रगत चलिरहेछ।
छोरीले रहर गर्नुहुन्न, साथी चाहियो भाइ चाहियो भनेर श्याम दाइ
गर्छिन् गर्न त, अब के गर्ने त, अब छोरीले मात्रै रहर गरेर भएन, बाआमाको रहर पनि हुनु पर्यो, रहर अनुसारको यसो कर पनि काट्न पर्यो। हिँडेको हिँडै छु, हिँड्ताउ हिँड्ताउ छु, के गर्ने,
तपाईँ श्याम दाइ, तपाईँको चाहिँ रहर छ वास्तवमा भनिदिनुहोस् न, तपाईँको चाहिँ रहर हो कि होइन त?
रहर नभइकन सहर पस्छन् त। रहर अहिले यहाँ कर काट्न परेको छ मान्छेले, के गर्ने त, यस्तै छ होला, देखा जाएगा।
केही छ अन्तिममा?
पक्कै पनि यो त्यो दर्शकहरूको इच्छा आकाङ्क्षा छिटै पुरा होस्, हाम्रो पनि शुभकामना छ दाइ, नयाँ पाहुना हामीले पनि हेर्न पाऊँ। ओके, यो समय दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद।
चुरोटसँगै चियाको निरासरको मलाई भुल्ने भेट्यौ कि निरा कोही अर्को, बज्यो 9:30 भेटघाट निरा हुँदैन अचेल कता छौ, भेटघाट निरा हुँदैन अचेल कता छौ। अहिलेको लेटेस्ट सङ भनेको देख भन्छ।
त्यही भएर डायमन्ड चम्किरहेको त।
ल ठिक छ, सबैलाई मुरीमुरी धन्यवाद छ। लमजुङ, तनहुँ र गोर्खाली ग्रुपलाई मुरीमुरी धन्यवाद छ। अनलाइनको दुनियाँमा यति राम्रो कार्यक्रम गर्नुभएको छ। अब छुटेर होइन जुटेर अगाडि बढ्नुहोला। सम्पूर्ण साथीहरूलाई पनि सबैलाई यो लमजुङ, गोर्खा र तनहुँको समूहमा आइदिनु होला। फेरि पनि यसरी नै जज गर्न पाऊँ, यहाँहरूसँग फेस टु फेस कार्यक्रम गर्न पाऊँ होइन। यहाँहरूलाई मुरीमुरी धन्यवाद छ।
ए श्याम दाइ, ठिक छ।
हाम्रो निशाङ आइसकेको निशाङ दाजुलाई मुरीमुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
ए एउटा सुन्नु न, एउटा प्रश्न आयो क्या, जस्तो सेलिब्रेटीहरूलाई देख्दै गर्दाखेरि चाहिँ कति अडियन्सहरू बेहोस भएको पनि हामीले देखिरहेको छौँ कि श्याम दाईलाई देखेर चाहिँ कोही तपाईँको फ्यान्सहरू बेहोस भएको, लडेको, ढलेको, रोएको त्यस्तो तपाईँले काहीँ पाउनु भएको छ कि छैन अहिलेसम्म?
खै त्यस्तो लडेर ढल्यो भनेदेखि म आफू पर्छु, त्यही भएर कोही पनि नलड्नु होला, कोही नढल्नु होला, ढल्न हुँदैन। जे होस् एउटा भेटेपछि फोटो खिच्ने, हाँस्ने, बोल्ने त हुन्छ, त्यो ढल्यो भने ज्यानमा र केस लाउन सक्छ, त्यही भएर कोही पनि नढल्नु होला।
तपाईँलाई लभ you भन्ने फ्यान्सहरू चाहिँ?
हुन्छन् लभ you भने गर्छन्, मैले पनि परैबाट गरिदिन्छु। हे टाढैबाट गऱ्यौ नि फलाइङ kiss, I am sorry, oh my god what is this भनिदिन्छु मैले त, इङ्ग्लिसमा गाइदिन्छु मैले त। त्यो ल ओके, thank you.
thank you so much यो अमूल्य समयको लागि।
सम्पूर्ण मिडियालाई मुरी मुरी धन्यवाद छ, सबैलाई I love you, thank you है त।
रेवती दिदी र श्याम दाईको चाहिँ एकदमै रमाइला क्षणहरू कतिका छन् यहाँहरू दुईजनासँगै कार्यक्रममा हिँड्दै गरेका?
श्याम सुरु सुरुमा भर्खर श्याम दोहोरीमा कम्पिटिसनमै भेट भएको श्याम भाइको र मेरो होइन। अनि बेनीमा भेट भएको होइन श्याम, पहिला बेनीमा भेट भएको, माघे सङ्क्रान्ति मेलामा भेट भएको।
हजुर हजुर, माया सौराती मेला
त्यति बेला अब म अलि कस्तो भन्दा दोहोरीको धेरै कम्पिटिसन जित्ने माहौलमा थिएँ, पर्थेँ होइन।
पर्थ्यो
अब नेभर सेकेन्ड जस्तै थियो, त्यस्तो थियो।
हो।
अनि श्याम भाइ अनि श्यामसँगै जाने अर्को बहिनीलाई पनि सम्झना छ, निर्मला केसी, उहाँहरू दुईजना जानुभएको थियो।
निर्मला केसी हाम्रो दिदी हुनुहुन्छ, उहाँप्रति पनि सम्मान छ।
अनि त्यति बेला भेट भयो हो। अनि त्यसपछि धेरै हिँडियो सँगै, कम्पिटिसनमै हिँड्यो, प्रतिस्पर्धामै। अनि श्यामले मेरो छोरी बोक्दै हिँड्ने होइन, मेरो छोरी फेरि दगुर्ने, अनि दगुरेपछि ओ रेवतीको छोरी यता, त्यो चाहिँ मैले कहिले
ए
अनि कहाँ गयो के भन्थे।
बिर्सिनँ, कहाँ गई के रेवतीकी छोरी भन्थ्यो श्यामले होइन।
अहिले त ठुली भइसक्नु भएको छ, भान्जी पनि डान्सर भइसक्नु भएको छ, मम्मीभन्दा नि अग्लो भइसक्नु भएको छ।
र
त्यही श्यामको पनि उचाइ धेरै अग्लो भइरहेछ होइन, श्याम भाइको पनि अझै उचाइमा पुगोस्। हामीले देख्दा देख्दै श्याम अघि अघि पछि पछि नाच्दै हिँड्ने केटाकेटी जस्तो लाग्थ्यो, अहिले श्याम अब हामीले नमस्कार गर्नुपर्ने ओहदामा पुगिसकेछ। श्याम भाइ अझै ठुलो होस्।
एकपालि नमस्कार गरिदिनु।
नमस्ते श्याम भाइ दाइ।
ल धन्यवाद, ल धन्यवाद दिदी।
ओके श्याम दाई, जस्तो तपाईँले हुन त अहिले दिदीले भने जस्तै पैसाहरू कमाइ पनि राख्नु भएको छ, तपाईँले पैसा पनि दिनुहुन्छ, तर पैसा दिएको पैसा फिर्ता पनि आउँदैन, केस हाल्छु म पनि भन्नुहुन्थ्यो, त्यो कहाँ गयो त्यो कुराहरू चाहिँ? अब पैसा उठेर चुप लाग्नु भएको हो कि तपाईँ?
त्यो पैसा चाहिँ उठेको छैन, म आफ्नै व्यस्तताले गर्दा हिँडेको हिँडे हिँडेको हिँडे हिँड्तौँ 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 भइरहेको छु।
तिमीले मलाई चाहिँ देखेनौ है कहिले नि।
त्यही भएर अब दिएको चाहिँ उठाउन बाँकी नै छ। उठाएपछि यसो कतै लगानी गरौँला भन्ने छ। व्यापार बिजनेस पनि गर्न पर्दो रहेछ पैसा कमाउनुको लागि।
आउँछ त्यो पैसा
अब जे होस् अहिले चाहिँ कार्यक्रममा व्यस्त नै छु र माग्छु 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 माग्दा माग्दा हैरान भएपछि के गर्ने हो?
अनि तपाईँले माग्नुहुन्न आफ्नो पैसाहरू? के भनेर माग्नुहुन्छ?
हौनीलाई भन्दा देख्नेलाई लाज भन् जस्तै भएको छ त नि, के गर्ने हो?
हो नि, काट्न भन मार्न भन है,
दिने बेला हातलाई दियो, हातलाई दियो खुट्टालाई दुःख भन् जस्तै भएको छ। अब ठिकै छ।
अनि त्यो व्यक्तिहरूले तपाईँलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न?
किन नचिन्ने हो?
तपाईँले
चिन्न त चिन्छन् के अरे, अब चिनेर के गर्ने हो?
नचिने झैँ गर्छन् होइन।
दुःख देखाउँछन्, झन् उल्टै माग्छन् कि जस्तो गर्छन्, के गर्ने हो?
हो दिने रहेछ, म नि माग्नु पर्यो।
बरु उल्टो दिनु।
दुःख देखाएपछि दिइहाल्ने रहेछ, माग्नु पर्यो
त्यस्तो छ के अरे। ल ठिकै छ। र अहिले चाहिँ धेरै कार्यक्रमहरूतिर व्यस्त छु र सम्पूर्ण आयोजक प्रायोजकप्रति पनि सम्मान छ। र अहिले भर्खरै निस्केको गीत बज्यो 9:30 पनि छ, राजेश भण्डारी युट्युब च्यानलमा नि हेर्न सक्नुहुनेछ। हिजो भर्खर पनि छायाङ्कन भएको थियो हाम्रो कलेजीको छेउ जाडो मलाई ज्यानलाई जाडो भयो ल्याउ पछेरू ल्याउ भन्ने गीत पनि थियो। लगायतका गीतहरू आइराखेका छन्। जे होस् मलाई स्टेज खान भएको छ।
भएको छ।
अब त श्याम दाई
रुद्री पूजा रतौली पनि छोडिन्न होइन, त्यो पनि मनपर्छ क्या श्यामको।
त्यो पनि छोडिन्न।
गाउँमा त घर छँदैछ, अस्ति न एउटा सिसै सिसा भएको घर बनाउने रहर छ, आमालाई टक्क ल्याएर राख्ने रहर छ भन्नुहुन्थ्यो, अब त्यो कहिले पुरा गर्ने?
खै अब भ्यौताको धार नि कहिले नपुग्ने, यो आँखा पानी हुँदासँग र रगत चल्दासँग होला नि भन्यो होला कि भन्यो होला कि भन्यो, हुने कहिले होइन होला किले छोडेन भने जस्तै भएको छ त नि। श्याम राणाले पैसा कमाएछ भनेका छन् मान्छेले, यसै यसै गरेका छन्, हेरी ल्याउँदा केही छैन बाउ। काठमाडौँमा घडेरी 1 करोडभन्दा मुनिको आउन्न, यत्रीको त्यो हौनी गौडा जत्रो हुन्छ घडेरी। उहाँ गाउँमा त्यत्रो खेत बारी डाँडै सम्झिँदाखेरि त यहाँ के किन्ने हो भन्छु। तर एउटा सेवा सुविधाको लागि चाहिँ चाहिँदो रहेछ काठमाडौँमा।
त्यही जग्गामा हौनी गौडो बनेन भने के किन्ने है बाबु?
त्यही त नि, हुन त त्यहीँ हौनी गौडो त्यहीँ के अरे मन्दिर जम्मै बनाउँदो रहेछन्, बनाउनु त मान्छेले पर्दो रहेछ।
बनाउनु पर्छ, पर्छ।
श्याम दाई, तपाईँको कोठामा एकदमै रमाइलो घटना घटेको भन्ने सुनेको थिएँ कि, त्यो जाडको
त्यस्तो चाहिँ के घटो र मेरो कोठा भइरहन्छन्, मेरो कोठा त दैनिक रूपमा चल्छ।
कुरा जुन
ए जाँडको कुरा अब पहिले नै मैले यो लकडाउनभन्दा पहिले नै राखेको जाँड थियो एक ढोल है। मैले हङकङबाट लिएर आएको मार्चाबाट बनाएको थिएँ, गुलियो जाँड थियो। त्यसपछि राख्दा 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 त्यत्तिकै छिप्पिएर बसिराखेको थियो। पछि सबैलाई बाँडिदिन्छु भनेर बोतलमा हालेर राखेँ, बोतलमा त्यो छानेर चिटिक्क पारेर चर्को च्याट्ट गुलियो मिठो बनाएर राखेँ। त्यसपछि राखेको त्यो 22वटा बोतलमा 22 लिटर बोतलमा राखेको त्यो जाँड चाहिँ म त्यसको भोलिपल्टै डोल्पातिर कार्यक्रम जान पर्यो। आउँदाखेरि त भित्ताभरि छेरेछ र हेर नानी, पड्किएछ र भित्ताभरि जम्मै।
छ्याङले
छ्याङ के त्यो छ्याङ त्यसरी
उम्लिने रहेछ है,
ऊ बोतलमा बेरेर राख्नु नहुने रहेछ, तयार पारेर। तयार पार्ने बित्तिकै खाना चाहिँ पर्दो रहेछ। तयार पार्ने बित्तिकै मैले यताउति दिएँ भए खान्थेँ, भइसक्थ्यो। उहाँ फ्रिजमा राखेको भने फ्रिजै पड्काइदियो, बाहिर राखेको पनि बुडुम बुडुम पड्केर उड्केछ, पड्केछ, त्यस्तो भएछ। अब के गर्ने त नि, यस्तै छ। अब त्यसपछि 5 दिन लाएर त्यो सफा गर्दा पनि अझै गएन, म त्यत्तिकै छोडिदिएछु म।
अझै पनि गएको छैन?
रङ लगाइदेऊ त।
गएको छैन, राखेर पाकेछ।
ओके, जाँडले त त्यस्तो के अरे मचाएछ होइन, तपाईँले चाहिँ जस्तो अल्कोहल खाएर अथवा रक्सी खाएर कुनै त्यस्तो हङ्गामा मचाउनु भएको अनुभव छ कि छैन?
त्यस्तो चाहिँ भएको छैन। मैले खाँदासम्म लाउँदैन मलाई, होइन, बेसरी खाने पनि होइन, खाने बानी पनि होइन। यसो कसैले दिएछन् भने खाने हो, होइन, किनेर चाहिँ खान्न, खान त जाँड रौसी कसैले दिएछन् भने अँ के भयो भन्दै चेस गर्दै खाँदै खाँदासम्म लाउन्न। खाएर घर गएर डङलङ्ग खाटा सुतेपछि घुनु नु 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 नहल्लिन्छ यो संसार, त्यस्तो छ। तर अहिले मैले खान्न छोडेँ मैले।
श्याम दाइले त सुगर प्रेसर छ भन्ने नि सुनेको थिएँ नि मैले।
अलिअलि त हुन्छ भयो, यसो घचाघुचुक त हुन्छ भयो ज्यानमा त, खानपिनको कारणले। अब निन्द्रा पुगेन, 18 वर्ष दोहोरी साँझमा काम गरेँ, रातभरि पनि गीत गाएँ, दिनभरि पनि गीत गाएँ, अनि त्यसपछि त्यही खानपिनले नमिलेको होला, अरू चाहिँ अलिक सन्चो हुँदै गएको छ। ल भीम सर, मेरो किरण के अरे
हुन्छ ल, के अरे म एउटा कुरा भन्न चाहन्छु।
हजुर
हाम्रो लमजुङ गोर्खा तनहुँका सम्पूर्ण साथीहरू र सम्पूर्ण आफ्नो आफ्नो पदमा रहनुभएका सम्पूर्णलाई आज हामीले कम्तीमा नि 5-6 वर्षको हाम्रो सपना आज पुरा गरेको छौँ।
साथीहरू
किनभने आज धेरै दिनपछि आज श्याम राणाजीलाई भेटेर हामीले उहाँको आफ्नो उहाँले गर्नुभएको दुःख पारिश्रमिक आज हामीले उहाँलाई दिन पायो,
पारिश्रमिक
यो पैसाले के
सफल भएका छौँ।
सफल भएको छ।
गर्नु?
यसमा सम्पूर्णलाई हाम्रो लमजुङ गोर्खा तनहुँका सम्पूर्ण सदस्यहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै हुन्छ।
चाह
हस्।
Thank you, thank you.
ल है, ल पाएँ है, ल सबैलाई मुरी मुरी धन्यवाद छ। Thank.